टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छ्या, कहाँ कराउन आइरहने तिमी पनि? हिरोले मलाई उचाल्नु पर्छ नि के कथामा?
कथाले त भोलि उसँग पहिला जानुपर्ने छ भनेर भन्ला, जान्छ सँगै? अरू कुरो थाहा छैन, तेरो हिरो भने म हुँ। मैले उचाल्नु पर्ने सिन छ भने ठिक छ, यसले उचाल्नु पर्ने छ भने नछोइकन उचाल्ने त्यहाँ।
ल ठिक छ ठिक छ, तपाईँले त्यहाँबाट हटिदिनुहोस् है, हामी नछोइकन लिन्छौँ। ल ल ल हटिदिनुहोस् ल।
ल ठिकै छ।
Rolling action. ओहो, को त्यो एक्सन भन्ने?
मैले भने मैले, हाम्रो पनि त यहाँ सुटिङ छ नि। ल रोलिङ एक्सन।
सिन्धुली गाडी let's go बाडी सिधा बम सिधा बम कान्छी सिधा बम सिन्धुली गाडी।
के सिन्धुली सिन्धुली मात्रै गरेर अँगालो हाल्ने भने खै त हिरोइनले?
मैले त
ल फेरि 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 ल रोलिङ एक्सन।
सिन्धुली गाडी let's go बाडी सिधा बम सिधा बम कान्छी सिधा बम। म त मर्छु कि क्या?
मर्छु कि क्या हो होइन? मै मर्छु।
कस्तो छोरीको प्रगति देख्न नसक्ने परेको रहेछ भने धुरुस बाल, आजलाई अब यो गीतको सुटिङ नगरौँ, अब हिरोको डाइलग लिउँ है त। Rolling action.
धने चोर गाउँ छोड।
यस्तो तालले कहाँबाट सुटिङ हुन्छ? फस्यो, नराम्रोसँग सिन फस्यो।
फस्यो होइन, यो जुङ्गे डम्बर बहादुर सहीले त्यसको पाता कस्यो।
पाता होइन हजुर, त्यसलाई त लाता कहनु पर्यो। पहिला मैले पागलको आइटिङ प्र्याक्टिस गरिरहेको थिएँ, त्यो हुँदैन, डाइनरको गर भनेर भन्यो, अनि डाइनरको पछि गर्दा पनि हुँदैन भनेर लास्टमा त्यही गर्दैन नि हजुर।
कहाँ भइरहेछ सुटिङ?
ऊ माथि शिरपुर गाउँमा।
तपाईँलाई आफ्नो डायलग कण्ठ छ?
कण्ठ छ, कण्ठ छ।
अनि नायिकालाई?
छ छ।
ल म त्यहाँ गएर एक्सन भन्छु अनि डायलग बोल्ने है त।
हस्।
ल ठिक छ? ठिक छ। ल ready, camera rolling action.
चमेली, तिमी मेरी फुल हौ, म तिम्रो माली। तिमी यदि मन्जुर छौ भने म तिमीसित बिहे गर्न चाहन्छु।
के भनिस् रे? त्यसको लुनी यहाँ हुँदा हुँदै कसरी बिहे गर्दो रहेछ? म पनि हेरौँ।
छ्या, जाऊ त। कति किचकिच गर्न आइरहेको होला।
यस्तो तालले नि सुटिङ हुन्छ?
कस्तो मान्छे यार, आफ्नो स्वास्नीलाई भएको नि।
गयो त्यो गयो। ल अब म फेरि एक्सन भन्छु, त्यो अघि नैकै डायलग फेरि भन्नुहोस् है।
हस्।
ल रेडी, क्यामेरा एक्सन।
रोलिङ
ए भाइ, ए भाइ, कहाँ उता गएर? हाम्रो भिलेन त यता पो भागिरहेको छ, कहाँ मान्छे कुद्न गइरहेको?
ए त्यता म भागेको, मेरो आँखा पनि के भएका? यो धने दाइलाई त म त भिलेन जस्तो पो देख्दो रहेछु, खै के खै के कुरै बुझ्दिनँ। माफ पाऊ है धने दाइ, एक दुई मुक्का हानिहाल्यो।
कस्तो बदमास केटो रहेछ यो, तपाईँको छोरो होइन त्यो, त्यसलाई चुटेर चलाउनु सक्नुहुन्न तपाईँ।
चुट्न त चुटिहालिन्छ नि, पहिला यो डम्बर बहादुर जुङ्गे सहीको चुटाइ भेट्ने भइस र पो त। ए कसलाई सोधेर यो गाउँमा सुटिङ गर्न आइस?
त्यही त, सोध्नु न खोज्नु त्यसै लास्टमा त्यही।
हेर्नु सर,
यो मान्छेले हाम्रो गाउँको सबै मान्छेलाई फिल्म खेलाउँछु खेलाउँछु भनेर बिगारिसक्यो।
ए यो सुटिङ बन्द गर।
ए सर पनि के कुरा गर्नु भएको? झन् मैले सरलाई लिन पठाउन लागेको थिएँ।
किन लिनु पठाउने मलाई?
एकछिन है, एकछिन एकछिन है। सरले कुरै बुझ्नु भएन। यता आउनुहोस्, मेरो यो फिल्ममा एउटा राम्रो पुलिस इन्सपेक्टरको रोल छ, त्यो रोल चाहिँ सरले नै खेल्नुहोस् ल।
ल ल, यस्तो राम्रो फिल्म बनाउनु लाग्नु भएको रहेछ। अब देशको कला र संस्कृति जगाउने खालको फिल्म त बनाउनै पर्यो नि। उता तिमी
के छ भने सावित्री, तिम्रो सिउँदोमा सिन्दुर अहिले नै सजाइदिउँ जस्तो लाग्छ, तर के गर्नु, तिम्रो बाउदेखि मलाई साह्रै डर लाग्छ।
हजुर सावित्री लाग्छ, तर के गर्नु? ए
हो, यो डायलगलाई एकदम फ्लोमा एकदम डुबेर बोल्ने, बुझ्नुभयो?
डुबेर।
अँ, डायलग कन्ठ छ?
कण्ठ छ।
ल रेडी है, मुन भाइ रेडी। ओइ राम्रो देखा। ओइ के क्यामेरा के छ? ठिक छ सर। ठिक छ, ल एकदम आर्टिस्ट मुडमा। Silent please. Camera action.
Rolling,
Savitra,
Savitri, म त चाहन्छु तिम्रो सिउँदो सिन्दुरले अहिले रङ्ग्याइदेऊ, तर के गर्नु त्यो मुला सागले उहिले रङ्ग्याइदियो र पो त।
Cut cut cut. कहाँबाट आयो हलुवामा बालुवा?
के गर्नु त डाक्टर साहब, खेल्न ठिक्क परे डाक्टरको रोल मलाई नदिएर लास्टमा त्यही गरिहाल्यौ त।
लोखर्केको जस्तो अनुहार पर्यालाई बिछुडी डाक्टरको रोल। ए हिरो सम्झाउन यार, तिम्रो ज्वाइँ होइन त्यो।
है घर ज्वाइँ, तिमीलाई आफ्नो ज्यानको अलिकति पनि माया छ भने आफ्नो बाटो लागिहाल।
हेर हेर बोले गति, हिरो बोले कि किरो बोले तिमीलाई 84 बुढा।
बुढो भएर के भयो त? तँभन्दा त ह्यान्डसमै छ क्यारे। आफूले खेल्न पाएन भन्दैमा अर्काको दाहा गर्दै हिँड्छस्।
ओहो, छोरी चाहिँ मेरो सालोसँग पहिला आउन ठिक्क परिरहेको थियो, त चाहिँ मेरो ससुरबासँग आइज मेरो सासु भन्नलाई।
के भनिस्? जस्तो ससुरो उस्तै ज्वाइँ।
कलाकार भइसकेपछि मान्छेले जिस्काइहाल्छ नि, त्यसै रिसाइदिने। अरू कुरो थाहा छैन, अहिलेको डायलग फेरि बोल्नुहोस् त। ओए रेडी छस्?
Ready sir.
Camera
Rolling,
action. जहाँ पुग्छ दावा, चल्नु सक्छ हावा। दावा हो मेरो नाम, दावा। ए, यो दावाको गाउँमा सुटिङ गर्ने आँट कसरी गरिस्?
केही कसरी गर्ने भन्ने थाहा नपाएर त मैले हजुरलाई बोलाएर ल्याएको नि दावा सर। अब हजुरले उहाँहरूले कसरी सुटिङ गर्ने हो यसो सम्झाइदिनु पर्यो।
ए, तँ कसको सौरा होस्?
मने कार्कीको छोरो धने कार्की।
ल सुटिङ बन्द गर्ने, जुन बाटो आयो त्यही बाटो लाग्ने। ए सुनेनस्, जहाँ पुग्छ दावा, चल्नु छोड्छ हावा। दावा हो मेरो नाम, दावा।
जहाँ पुग्छ दावा चल्न छोड्छ हावा होइन, जहाँ पुग्छ दावा चल्न छोड्छ सुटिङ।
तैँले ठिक भनिस्।
नभाग्नुहोस् भने नभाग्नुहोस् के हेत्तेरिका, म छँदै छुइनँ भने किन भाग्या हेत्तेरिका?
आफू चाहिँ भागिरहेछ, हामीलाई चाहिँ नभाग्नुहोस् भन्छ।
ए कस्तो म भागिरहेको छु, मलाई थाहै छैन। होइन त्यसले सुटिङ गरेर दिँदैन जस्तो, अब के गर्ने?
म छैन, मेरो घरमा सुटिङ गर्ने। ल हिँड्नु जाउँ।
ए हो ल जाऊ जाऊ जाऊ, आइज आइज आइज।
ल यहाँ सुटिङ गर्ने, यो त मेरो घर हो नि। ल त कसैले केही भन्ने आँट गरोस् त।
ल त हेरौँ यहाँ सुटिङ गरे। मैले हिरोमा खेल्न चाहिँ नसुहाउने अरे, हाम्रो घरमा सुटिङ गरेर चाहिँ सुहाउने। आज एक एक गरी, आज एक एक गरी छक्कै।
धुर्मे
हस् आती यस्तो बेला के का हस् नि, हस् हस् भनिँदैन यस्तो बेला। अरू कुरो थाहा छैन, यो घर सुटिङ गर्ने होइन, नत्र त एक एक गरी छक्काइदिन्छ।
त बढी जानी नहो। डाइरेक्टर साहब यो कराउँदै गर्छ, सुटिङ चाहिँ सुरु गर्नुहोस्।
के रे के रे के रे, सुटिङ सुरु गरौँ होइन, सुटिङ बन्द गरौँ। फुलपातीका दिन खसी बोकाको बन्दोबस्त गर्नु त कता हो कता, दुनियाँका स्वास्नीसँग नारिएर हिँडेका छन् तिमीलाई। अब पर्सि टिका लगाउन आउनेलाई खुवाउनलाई चिउरा कुटाएको छैन वा दक्षिणा दिनलाई खुजुरा पैसा छैन।
खुद्रा पैसा नभएर के भयो त दिदी? टिको लाउन आउने मान्छेलाई एक्सन भन्दै पठाउने विचार होला नि त यी बुढाको।
ए बा, अब बोका खसी पनि नखोज, एउटा खसी छँदैछ तिम्रो डाइरेक्टर।
धुर्मु पिट।
सुन्नु तिमी पो
अँ धुर्मु, तिमी कस्तो रिसाएको नि? त्यसरी रिसाउनु हुँदैन के? बुद्धिमानी मान्छेले त्यसरी कहिले पनि रिसाउनु हुँदैन।
हेर लगा कि मर्छु कि क्या।
समस्या, ठुलो समस्या, फिल्म डुब्ने प्रबल सम्भावना।
फिल्म नडुब्नलाई के गर्नुपर्छ डाइरेक्टर साहब?
केही गर्नु पर्दैन, जम्मा हिरोले 20,000, हिरोइनले जम्मा 20,000 निकाले पुग्छ।
ओहो, फेरि 20,000? अस्ति भर्खर हिरो र हिरोनी बनाइदिन्छु भनेर 25-25 हजार लिएको होइन हामीसँग।
ए म जस्तो ह्यान्डसमलाई हिरोमा नछानेर किन यो चाउरे बुढोलाई हिरोमा छानो भने त पैसा हालेर पो त।
त्यही त, म जस्तो सिलिम केटीलाई नछानेर किन हाम्री घ्याम्पी आमालाई छानो यो वज्र स्वाटले भन्या त कुरो त त्यस्तो पो रहेछ त।
हेर बा, तिमी यसरी पैसा हालेर फिल्म खेल्छौ भने मेरो अंश चाहिँ छुट्याइदेऊ, तिम्रो अंश जेसुकै गर मलाई केही मतलब छैन।
नकोर त यहाँबाट गइहाल, यसलाई त म
हस्, यस्ता नौटङ्कीहरूसँग बस्नु पनि परेको छैन मलाई।
डाइरेक्टर साहब पैसो हाल्छु, तर सुटिङ यहाँ होइन, सुन्दरी जलमा गएर गर्नुपर्छ।
एकदम ठिक कुरा गर्नुभयो। दसैँ ससैँ भनिँदैन, पैसा हालिसकेपछि तिहारसम्ममा जसरी भए पनि फिल्म सिद्ध्याउनु पर्छ।
त्यसै फिल्म सकिन्छ, पैसो चाहिँदैन पैसो।
त्यही पैसा चाहिन्छ भनेर त पैसा खोजी खोजी लिएर आउँदैछु।
आहा बुढा, तिमी पो?
अनि के त, मलाई चाहिँ हिरोइनीको पोइ भनेर पत्रिकामा यत्रो यत्रो फोटो आओस् भन्ने रहर छैन र? आहा, मेरी स्वास्नी हिरोनी।
भयो भयो, धेरै नफुर्की, हिरोनीको पैको गति हामीले देखिसकेका छौँ। ओ हिरो, पैसा खोइ?
ए भरे बेलुकासम्ममा आइपुग्छ, फरक पर्दैन।
पक्का?
लेखेर राखे पनि हुन्छ।
त्यसो भए भोलिदेखि सुन्दरी जलमा सुटिङ सुरु। भोलि युनिटै मकहाँ आइपुग्नु बिहान 6 बजे।
6 त बज्यो होइन है चम्सुरी, त्यो धने भन्ने डाइरेक्टर त छैन नि घरमा।
त्यही त, ढोकामा तालचा पो झुन्डाइरहेछ होइन, त्यो कहाँको हो?
ए भाइ, यहाँको यो धने भन्ने डाइरेक्टर साहब कहाँ जानुभयो थाहा छ?
कहाँ जानु नि, हिजो मसँग भोलि बिहानै दिउँला भनेर 10,000 साबटी ल्याएको थियो, आज बिहानै 4 बजे उठेर सहर भागेछ नि।
लगानी गरी गरी हिरो बन्ने होइन त बा? अनि चम्सुरी म्याडम पनि हिरोनी बन्नुभयो होला होइन? हेर्नुस् बा, प्रतिभा हुने मान्छे लगानी नगरे पनि कलाकार भइरहेछन्। त्यही पनि कलाकार बन्नलाई लगानी नै गर्ने हो भने पनि को मान्छे के हो, कस्तो खालको मान्छे हो भनेर एकचोटि बुझ्नु पर्दैन?
ए डाइरेक्टर बनाउँदो गधा, मेरो हजार हजारको हात्तीको पिठो बोकेर कहाँ मरिस् त?
कहीँ पुगेको छैन, यो जुङ्गे सही डम्बर बहादुरको कब्जामा छ। के सोच्या छ यसले मलाई? एउटा सानो रोल खेलायो भन्दैमा त्यसै छोड्छु यसलाई म? तिमीहरू चाहिँ के खालको रे? जसले जसले पैसा मागे त्यसलाई त्यसलाई बाँड्दै हिँड्ने? ओ, यिनीहरूको पैसा खुरुक्क फिर्ता दे।
तेरी सैसा, हिरो र हिरोइन भइसकेका मान्छेलाई यसरी होच्याएर बोल्नुहुन्न क्या? न